आज चाहिँ हाम्रो सानो सुट छ, अनि त्यही भएर बिहान बिहान उठ्दिएको हो होइन, त्यही हो।
हजुर नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सन्तोष घले, म चाहिँ चितवनबाट र अहिले चाहिँ कुवेतमा। कुवेतमा आएको चाहिँ लगभग अब 2022मा हो के अरे, 2022मा, अहिले 2026, लगभग 4 वर्ष जस्तो भयो। र त्योभन्दा पहिला म चाहिँ अब एउटा म्युजिसियन भनौँ न, म्युजिसियन थिएँ। अब 2018मा चाहिँ अब भोइस अफ नेपाल सिजन 1 आएको थियो, अनि त्यतिखेर मैले भाग लिने मौका पाएको थिएँ। अनि अब त्यो ब्याटल राउन्डसम्म अब पुगियो, अब यताउता गर्दा गर्दा। अनि त्यो पछाडि चाहिँ अब त्योभन्दा अगाडि चाहिँ अब बढ्न पाइएन। अब त्यो होइन, मभन्दा अब अलिक बेटर चाहिँ अब कोचहरूले अब अर्कै सायद छानेको कारणले म चाहिँ हटेँ। अब त्यो साथी चाहिँ अब फाइनलसम्म पुगेको थियो, अनि त्यस्तै भयो। अनि केही वर्ष अब नेपालमै अब परिस्थिति त्यस्तै भयो, फ्यामिली अब त्यस्तै हुन्छ नि, सिचुएसन त्यस्तै भएको कारणले गर्दाखेरि अब 2022मा चाहिँ कुवेत आएँ। अनि अब त्यहाँबाट चाहिँ यहीँ अब काम गर्दैछु। अब मेरो दुईवटा चाहिँ मैले अफिसियल गीतहरू, आफूले लेखेको गीतहरू चाहिँ मैले रिलिज गरेको थिएँ, युट्युबमा छ मेरो आफ्नो च्यानलमा। र अरू अरू कभर गीतहरू त मैले धेरै नै गरेँ, कभरहरू त छ टन्नै छ, तपाईँले खोज्नुभयो भने तपाईँले भेट्नुहुन्छ। यो चाहिँ मेरो आफ्नै अफिसियल सङ हो। म आफूले लेखेर अनि मैले त्यो 2021मा चाहिँ यो रेकर्ड भएको थियो। अनि यो रेकर्ड भएको चाहिँ मैले रेकर्ड गरेको चाहिँ कोसँग भन्दाखेरि हाम्रो यो सबिन राई एन्ड the फ्यारो, उहाँहरूकै स्टुडियो छ होइन, उहाँ दाईहरूले नै गरिदिनु भएको गीत हो यो। जस राम्रो गरिदिनु भएको छ, तपाईँले यसो हेर्नु होला होइन। तिम्रो मायाको सागरमा डुबेर बग्न चाहन्छु यसरी सधैँ म, तिम्रो मायाको सागरमा डुबेर बग्न चाहन्छु यसरी सधैँ म, तिमीसँगै खोला जस्तै गरी सारा संसारलाई सधैँ टाढै राखी, यताउति ठोकिँदै कुना काप्चोमा लडबडिँदै डाँडा काँडा पहाड नि खोल्साहरूलाई छिचोल्दै तिम्रो मायाको सागरमा।
Let the battle begin!